Freaky girl under the sheets. But your love when things start slowing down, I know you got me, baby.
Hello hello साथीहरू सबैजनालाई नमस्कार अनि शुभ बिहानी। आजको यो मेरो भिडियोमा तपाईँहरूलाई यो भ्लगमा चाहिँ स्वागत छ। आजको यो बिहानीमा म यता निलङ्गडै भन्ने ठाउँमा चाहिँ बसिरहेको छु। अनि आज बिहान यसो तपाईँहरूलाई चाहिँ बिहानको माहौललाई यसो देखाइहालौँ भनेर उपस्थित भएको छु। आज भने म जाँदैछु नास्ता लिनको लागि। अनि यहाँ चाहिँ अगाडि छ एउटा तपाईँको यहाँको यो मद्रासमा एउटा चाहिँ सरकारले चाहिँ यस्तो राम्रो गरिदिएको छ, एउटा अम्मा होटल भन्ने छ। अम्मा भनेको चाहिँ तपाईँको चाहिँ तमिलमा चाहिँ अम्मा भनेको आमा, आमा होटल भन्ने छ। अनि म त्यहाँ जाँदैछु। अनि त्यहाँ तपाईँको एउटा जसले अलि गरिबहरूको लागि, जसले अलि होटलमा खान सक्दैन, किन्न सक्दैन, अनि त्यस्तो मान्छेहरूको लागि, असहाय अशक्तहरूको लागि, अनि अभावमा जिएकाहरूको निम्ति जसले थोरै पैसामा पनि अनि खाना पाओस् भनेर अनि त्यो एउटा होटल खोलेको छ। अनि त्यो होटलमा म जाँदैछु अनि तपाईँहरूलाई देखाउँ भनेर। अनि साउदीमा पनि त्यस्तै तपाईँको चाहिँ खब्बुस भन्छ, हाम्रो यो सुक्खा रोटी जस्तै 1 रुपियाँको तपाईँको 4वटा 5वटा पिस दिन्छ। अनि त्यो साउदीमा पनि अहिलेसम्म धेरै साल भयो अरे न्युजहरू पनि आउने गर्छ, तपाईँहरूले पनि देख्नुभयो होला। अनि त्यहाँ पनि चाहिँ तपाईँको त्यो रोटीको चाहिँ रेट चाहिँ बढेकै छैन अरे, किनकि त्यसले त्यहाँको सरकारले त्यो गरिबहरूको निम्ति जसले खाना पाएको छैन तिनीहरूलाई चाहिँ सहुलियत होस् भनेर रोटीमा चाहिँ त्यो ट्याक्स नलगाएको कारणले गर्दा 1 रुपियाँको 4-5वटा रोटी मिल्थ्यो, अहिले पनि मिल्ने गर्दछ। यहाँ त्यस्तै रहेछ। अनि एउटा इडली भन्ने एउटा गोलो गोलो एउटा चाहिँ तपाईँको चामलको पिठोलाई भिजाएर के के बासी बनाएर के के गरेर अर्को त्यसलाई चाहिँ स्टिम गरेर चाहिँ दिने गर्दछ। अनि त्यसलाई चाहिँ बाहिर तपाईँको एक पिसलाई नै तपाईँको बाहिर चाहिँ तपाईँको एक पिसलाई 10 रुपियाँ पर्छ भने त्यो होटलमा चाहिँ तपाईँको चाहिँ एक पिसलाई 1 रुपियाँ पर्छ। भनेपछि अनि भएन त फरक, कहाँको तपाईँको एक पिसलाई 1 रुपियाँ अनि कहाँको तपाईँको चाहिँ बाहिर चाहिँ तपाईँको बाहिर चाहिँ कहाँको तपाईँको चाहिँ त्यही एक पिसलाई चाहिँ 10 रुपियाँ भनेपछि कति फरक भयो। अनि यहाँको सरकारले त्यस्तो गरिदिएको रहेछ। अनि एकदम हाम्रो नेपाल सरकारले पनि एउटा गरिबहरूको निम्ति त्यस्तो खालको चाहिँ स्किमहरू उनीहरूले बजारहरूमा अथवा त्यस्तै बजारहरूमा विशेष गरेर गाउँघरमा पनि हुन्छन् उनीहरूलाई, तर बजारहरूमा विशेष गरेर खाना नपाएकाहरू हुन्छन् थुप्रो। त्यस्ताहरूको निम्ति चाहिँ केही त्यस्तो स्किमहरू गरिदिए सायद आज अस्ति त होटलमा चाहिँ 10 रुपियाँ पर्छ भने त एउटा इडलीले पेट त भर्दैन एक पिसले त। यहाँ त कमसेकम एउटा खाने रेटले यहाँ त तपाईँको पेट भरेर पनि बच्छ अझ हेर्नुहोस्। अनि त्यही भएर त्यहाँ जाँदैछु म अहिले, चेन्नईतिर छु। अनि त्यतातिरको भिडियोहरू तपाईँहरूले हेर्दै गर्न पाउनुहुनेछ, हेर्दै गर्नु ल। अब त्यो आइपुग्यो त्यहाँ तपाईँको सिग्नलनिर हो, त्यहाँबाट यसो भित्रतिर सट्ट जान्छ त्यो अम्मा होटल हाम्रोमा। अनि यो कता कता यस्तो खालको बसहरू मैले यता थाइल्यान्डतिर पनि देख्ने गर्दथेँ, यहाँ पनि मैले देख्ने मौका पाएँ है, देखेर मिल्यो बस। यस्तो खालको बसहरू मैले थाइल्यान्डतिर पनि देख्ने मौका पाइरहेको थिएँ, यहाँ पनि देखेँ। यो सिग्नलदेखि चाहिँ भित्रतिर छ है अम्मा होटल। त्यहाँ गएर म इडली लिन्छु। अनि साम्बर भनेको दाल पनि पाउँछ। दाल अलि खुर्सानी भएको कारणले गर्दा मलाई पाइल्स रोग भएको कारणले गर्दा मैले त्यो लिँदैन। अनि छु। यही हो हेर्नु साथीहरू अम्मा होटल। म जाँदैछु भित्र। यहाँबाट यहाँ सरकारले यतातिर तपाईँको रासनहरू तिनीहरू पनि पाउँछ, के के राखेको देखाएको थिएँ। लाइन लाग्नु भएको छ माथि। हेर्नुहोस् यही हो है। ल हेर्नु यतातिर यही हो यहाँको। म पनि अहिले छु। शीघ्र भन्दिनलाई सामान हेर्नु पर्छ। ल साथीहरू, यहाँ चाहिँ तपाईँको खाना लिनको निम्ति लाइन लागिरहनु भएको छ। यहाँ चाहिँ तपाईँको यतातिरबाट यहाँबाट तपाईँको चाहिँ टोकन लिनुपर्छ। अहिले यहाँ टोकन दिने दिदी चाहिँ आउनु भएको छैन। यहाँ पढाइ गरेर तपाईँको छोरी मान्छेहरूले नै गर्नुहुन्छ यहाँनिर। म यहाँ हेरेर आएको छु। यहाँको माहौल चाहिँ यस्तो छ। यतै खाना पनि मिल्छ, लिएर जान पनि मिल्यो। म पनि रेडी भइसकेको छु। अब यता टोकन काट्ने दिदी आउनु भयो भने टोकन काटेर म पनि लिनेछु इडली। ल यहाँ चाहिँ मेरो एकजना साथीले मलाई सहयोग गर्दै हुनुहुन्छ। 10 रुपियाँमा म ल्याइदिन्छु, टोकन काट्नु पर्दैन, लाइन नलाग्नुहोस् भनेर चाहिँ भन्नुभएको थियो। खास निधार कुर्तीलाई ल। ल साथीहरू, मैले पनि यहाँ ल्याइसकेँ। यो पिसलाई तपाईँको यो चामलबाट बनाएको हो। यो एकदम स्वास्थ्यको लागि चाहिँ खाना राम्रो हुने भएको कारणले गर्दा आज खाइदिउँ भनेर, नत्र मैले अरू बेला कोठामै बनाउँथेँ। अनि आज तपाईँहरूलाई पनि देखाउँ अनि यो के हो भनेर। यो चाहिँ बाहिर चाहिँ तपाईँको यो चाहिँ यो एउटा चाहिँ एक पिसलाई चाहिँ तपाईँको बाहिर चाहिँ तपाईँको चाहिँ 10 रुपियाँ पर्छ। यहाँ चाहिँ तपाईँको चाहिँ 1 रुपियाँको एउटा 1 1 2 3 4 5 6 7 8 9 एउटा चाहिँ दिन चाहिँ बिर्सिनु भएछ क्या, 10 रुपियाँको 1 रुपियाँको एक पिस मिल्छ। अनि त्यसले गर्दा ल मैले अब के भन्छ प्याक गरिसकेँ। अङ्कल पातला अन्त नानो हिसाबले बोला टिफिन कालीले।
சரி சரி.
ल साथीहरू खाँदैछु, यतै खाने खाएर जाने विचार भयो। थालीमा हालेर त्यही इडलीबाट हालेर फेरि साथीहरूले यतै खान लाग्नु भएको छ। अनि त्यही भएर मैले पनि यतै खाएर जाउँ भनेर सँगसँगै साथीहरूसँगै मैले काम म भएको चाहिँ नजिकैको साथीहरू हुनुहुन्छ, खाँदैछौँ हामी। 1 रुपियाँ एउटा इडली कम दिएको मतलब यसको मतलब त्यो दालको रहेछ, दाल खाए पनि नखाए पनि त्यसको चाहिँ पैसा लाग्ने रहेछ है साथीहरू। ल म खाँदैछु। 8 மணி தானே வேலையோ ஸ்டார்ட் ஆகும்.
ஆமாம், 8 மணிக்கு ஸ்டார்ட்.
எதுக்கும் போக மாட்டீங்களா? மத்தியானம்
அது எங்கே வந்து சாப்பாடு வாங்கணும்
ஓடுங்களா?
இங்கே டிஃபன் பாக்ஸில்.
போகிறீங்களா? ஏற்கனவே போகிறதுக்கு
ம் ஆ யாராவது ஒரு ஆள் வரணும்.
எங்களுக்கு மத்தியானம் டைம் கிடையாது. அதனால போய் இது இட்லி எடுத்து போய் மத்தியானம் இட்லி தான் சாப்பிடுவோம்.
அங்கே சமைக்கலையா இப்போ மதியத்துக்கு? சமைக்க முடியல.
இது
இட்லி வச்சு சாப்பிட்டுக்கியா? ரெண்டு நேரம் இட்லி.
ஆமாம், கொஞ்சம் குழம்பு மட்டும் தான் இப்போ செஞ்சு குழம்புல கொஞ்சம் காரம் இது ஆமாம், இது ரெட் சில்லி பவுடர் நிறையா போட்டிருக்காருல்ல, அதனால இது உடம்புக்கு வந்து அதனால குழம்பு மட்டும் இது செஞ்சு சாப்பிடுவோம்.
இது கொஞ்சம் காரம் ஜாஸ்தி. ஆ ஆ செட் ஆகாது. ம் சரி சரி.
இட்லி வந்து இட்லி.
खाइसकेँ। अब खाना खाएर अब यहाँ थालहरू कता फाल्नुपर्छ कि धुनुपर्छ, हेर्छु यहाँ धुनुपर्ने रहेछ। ल भाँडा चाहिँ यहाँ धुनुपर्ने रहेछ, साथीहरूले धोइसक्नुभयो, म पनि अब धुनेछु। ल अब म पनि थाल धुनेछु। ल साथीहरू, मैले पनि थाल धोइसकेँ। धुँदा पनि हुने रहेछ, नधुँदा पनि हुने रहेछ। चाहिँ एकजनाले त्यहाँ राखेर पनि जानुभएको छ। त्यहाँ माथि पुरा ऊ त्यहाँ साबुनहरू छ धुनको निम्ति, यतातिर भाँडा धुने। ल साथीहरू, म पनि यति लिएर नि नास्ता पनि खाएर नि रुममै खाने विचार थियो, तर मैले यतै खाइसकेँ नास्ता। अब उता दिउँसोको लागि लिएर गएको छु। धेरैजना आउनुभएको छ खाना लिन। बसेर चिया चिया पनि हुन्छ। सामान यो देखिरहेको छ त्यहाँ लेटा होला साथीहरू, लिएर आइसकेँ। यो यताको यो के भन्छ यो एसिया रोड भन्ने हो। यताबाट के अरे यता पाण्डेचरी महाबलीपुरम भन्ने ठाउँतिर जान्छ। त्यतातिर धेरै टुरिस्टहरू घुम्ने ठाउँ पर्छ। म फर्केर हिँडिसकेँ, अब म फर्केर जाँदैछु म बस्ने ठाउँतिरै। र साथीहरू, तपाईँहरूलाई यति सानो सानो भिडियो तपाईँहरूले चाहिँ यहाँको सरकारले गरेको राम्रो कामको एउटा चाहिँ त्यसको बारेमा चाहिँ देखाउँ भनेर मात्रै तपाईँहरूलाई छोटो भिडियो हालेको छु। अनि हेरेर साथ दिनुहोला, अनि मन परे लाइक सेयर गरिदिनु होला, तर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि यहाँ यसरी बाटोहरू सफा गर्दै हुनुहुन्छ नगरपालिकाबाट कर्मचारीहरूले। अनि यस्तो सरसफाइको निम्ति पनि एकदम राम्रो ध्यान दिएको छ यहाँ। ल साथीहरू, अब म अरू सामानहरू किन्ने सोचमा छु। अरू सामानहरू म किनेर लैजानु पर्ने भएको हुनाले अहिले म यत्तिकै यहाँहरूलाई भिडियोलाई अन्त्य गर्न चाहन्छु। हेरेर अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। आफ्नो ख्याल गर्नुहोला, परिवारको ख्याल गर्नुहोला, अनि जहिले पनि सकारात्मक कुराहरू सोच्नुहोला। सकारात्मक सोचले मान्छेलाई सकारात्मकै बाटोतिर, राम्रो बाटोतिर नै लैजान्छ। म यो दोकानबाट चाहिँ म सामान लिएर जान्छु। हवस्, धन्यवाद। अनि अहिलेसम्म हेर्नुभएको निम्ति धन्यवाद दिँदै ल म भिडियोलाई यही अन्त्य गर्न चाहेँ। नमस्ते।